नाक पनि त्यहाँपट्टितिर देखिहाल्यो। आमा माछा त के हो यो खिर्सान, तर मेरोमा क्लियरै आएन के।
निकालिदिन्छु म बाहिर है, निकालिदिन्छु बाहिर।
हजुर बाहिर आउँछ।
बाहिर आयो बाहिर।
ओ माछा त जित जित कारहरू। म चाहिँ यहाँनिर टौदहमा छु होइन। अनि यहाँ चाहिँ माछाको चारो हो यो चाहिँ, सानो सानो मस्यौरा जस्तै रहेछ। आन्टीबाट किनेको 50 रुपियाँको 3टा यो होइन। अब टक्क यहाँ दाइसँग छु।
यो पानी कता जान्छ? हजुर
अनि टक्क अब यो चाहिँ माछालाई दिने।
गहिरो मान्छे त्यहाँबाट जान्छ।
माछा यहाँ खतरा धेरै रहेछ के, माछा यहाँ लास्टै धेरै छ।
बाहिर निस्क्यो नि होइन?
यो चाहिँ टौ दह यस्तो धेरै छ माछा। अहिले म देखाउँछु त्यो माछा पनि। यस्तो यो पोखरी जत्रो छ, यो पोखरी जत्रो छ।
हाले भन्नाले चढाएको माछा हो।
यो पोखरीको चाहिँ एक चपरा माटो अरे क्या, पोखरी चाहिँ एक चपरा माटो निकाल्दा यो पोखरी बन्ने अरे। त्यो माटो चाहिँ लगेर ऊ त्यो माथि डाँडामा, ऊ यो डाँडामा टक्क राखेको अरे नि, त्यो डाँडा बन्ने अरे। अहिले म तल अलिक तलबाट देखाउँछु अहिले त्यो पनि है, हेर्दै गर्नु होला। माछा पनि देखाउँछु म। अनि यो पानी चाहिँ यहीँनिर उम्रिन्छ अरे, अनि भरि भएपछि यहाँदेखि चाहिँ जान्छ अरे उता। एकदम राम्रो छ। मैले अस्ति यो चाहिँ फेसबुकमा भिडियो देखिरहेको थिएँ, युट्युबमा। अहिले चाहिँ म यहाँ ठ्याक्क आइपुगेँ कि माछा कत्रो कत्रो छ कि।
निकाले।
आन्टी यो के पो एक चपरा माटो कि के भन्ने चलन छ नि होइन, यो एक कोदाली माटो चाहिँ
अनि चम्पादेवीमा लयो अरे
यतापट्टि डाँडा,
अनि अलिकति कोदालीको माटो अलिकति खस्यो अरे यो डाँडा
त्यो उयो चाहिँ अलिकति खसेको। अनि ठुलो डाँडा चाहिँ कुन चाहिँ हो त्यो माटो चाहिँ?
यतापट्टिको
ऊ त्यो माथिको लो, त्यो माथि सबैभन्दा अग्लो, ए त्यो चाहिँ हो।
अर्को।
त्यो डाँडाको उचाइ र यहाँको गहिरा उस्तै छ अरे होइन,
त्यो डाँडाको यो सटाउदेखिको उचाइ र यहाँको गहिरो उति छ अरे ल, उत्तिकै छ अरे।
उत्तिकै। ल म त वल्लो डाँडा भनेर त त्यो माथिल्लो ठुलो पो हो।
माल ठुलो छ,
ए यो चाहिँ अलिकति खसेको, ए यो त अलिकति खसेको मात्रै रहेछ नि त नि।
अलिकति खस्यो। त्यसो भए त यो त कतातिर गहिरो छ भन्ने चाहिँ थाहा छैन बाबु।
यो र होला त।
गहिरो चाहिँ नि घुमेको पहरी यस्तो यस्तो परे गहिरो छ ल।
ए अनि यसको यो जुनै ठाउँमा गयो भने एउटा कुन चाहिँ कुना देखिँदैन अरे नि त होइन?
देखिँदैन, देखिन्छ त देखिँदैन।
जहाँ जुन चाहिँ कुनामा गयो भने कतिवटा कति कुना छ यहाँनिर?
8 कुना
8 कुना।
कुनै त जस्तो छैन जस्तो।
यहाँ एउटा कुना यो भयो, अर्को कुना उतापट्टि यता, तर जुनै त्यो ऊ जुनैमा गयो भने एउटा कुना चाहिँ देखिँदैन अरे क्या। मैले अस्ति हेरिरहेको थिएँ, एकदम दामी रहेछ। म पनि आइपुगेँ यहाँनिर। यहाँनिर चाहिँ माछै माछा धेरै आन्टी, यहाँको विशेषता माछै धेरै, चराचुरुङ्गीहरू यहाँनिर आउँछ अरे नि होइन विदेशदेखिको,
आउँछ, आएर गइसक्यो अहिले।
त्यो नेपालमै नपाइनेहरू पनि पाउँछ अरे होइन।
कार्तिकमा आउँछ, मङ्सिरमा जान्छ।
ए कार्तिकमा आएर मङ्सिरमा जाने, ल ठिक छ। बब्बाल रहेछ यहाँनिर माछा चाहिँ खतरा रहेछ। अहिले म देखाउँछु तपाईँहरूलाई चारो दिँदाखेरि माछा। ल हेर्दै गर्नु है, त्यस्तो छ यहाँनिर। हजुर आमा अहिले भर्खरै किनै ठ्याक्कै? ए अहिले ठ्याक्कै पैसा छैन आमा। यहाँ हेर्नु गाइस माछा यस्तो छ कि माछा चाहिँ परेवा पनि छ यहाँनिर, कछुवा पनि रहेछ उतापट्टि, हाँस पनि छ। यस्तो छ यहाँनिर चाहिँ। आधी देखाउनु, आधी माछालाई देखाउनु। अब
मोबाइल छिर्ला नि फेरि।
छिरान त सकियो।
तपाईँले त्यो पक्रिनु नि मोबाइल त। ल उता गर्नु अब।
ल।
माछा देख्नु भयो गाइस, यस्तो धेरै छ कि यहाँनिर
आमामा।
माछा त यो हो नि त होइन।
यहाँ भोगाएको रहेछ हौ माछाहरू।
ए आमामा भोकाको माछा पऱ्यो है, भोकाको माछा पऱ्यो नि हौ गाटे।
ल।
हेर्नु त के हो यो गाइस, माछा के हो यो? यो पक्रेर खानु मिले पो। हेर्नुको लागि एकदम बबाल छ। ल यता आउनु, एकदम राम्रो छ, मलाई चाहिँ मन पऱ्यो यहाँनिर। मैले टक्कै यहाँनिर दाइसँग आएको छु। अब फेरि एकछिन माछा दाइले चारो हालेको हेर्नु टक्क ल है त। एउटा कुना यो भयो होइन, ऊ त्यहाँभित्र अब अर्को कुना छ। अब उताको कुना देखे पनि यताको देखे पनि एउटा कुना चाहिँ देखिँदैन रहेछ क्या साँच्चीकै। यो चाहिँ मैले माने होइन, यस्तो रहेछ माछा चाहिँ सोल्ला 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 भित्रैसम्म होला गाटे। तर यो हाँसले हेर त खानेकुरा यत्रो यहीँभरि छ, तर कुनै पनि खानु सक्दिनँ भनेर झुक्राएर बसिरहेछ। खानेकुरा चाहिँ त्यत्रो छ है। त्यो अघि मैले भनेको थिएँ नि डाँडा, यो डाँडा चाहिँ रहेछ क्या यहाँको। यो जत्रो एरिया छ, जत्रो यो पानी पोखरी छ, ठ्याक्कै यहाँको एक चपरा माटो चाहिँ स्वाट्ट लगेर यहाँ राखेछ। अनि यो चाहिँ छ्यास्स लग्दा लग्दै खसेको ढिम्की अरे यो चाहिँ
यहाँ माछालाई दिनु पर तिमी।
यत्रो रहेछ। यतै यहीँ दिनु न ल। भनेर माछा हेर्नु कति चाहिँ छ भनेर। माछा कहाँ हिँडेको पर पक्रिने अनि माछा कति छ भनेर अब हेर्ने यहाँनिर गाइस। माछाले हामीलाई यहाँनिर लखेट्नु सक्छ अहिले। खिर्सानको अम्लोमा पक्रेर फुत्तै तानी पठायो भने त माछाले के गर्नु। ल ल ल आमामा रातो निस्क्यो त माछा त। ओ ए भाइ ए भाइ, एउटा पोका सकेको त्यतिमै तपाईँले एक एक मुठी हाल्दो रहेछ, सरर दुई तिन दाना हान्नु न।
अँ अँ।
एक मुठी नि एकैताल सकेपछि त अनि माछा नि देखिएन। अनि अघि माथि कति थियो यति हाल्दाखेरि मैले गर्दा।
यहाँ त आयो।
ल अहिले मेरो हात तानी पठाउँछ यार। ओइ ओइ आमामा यहाँबाटै पो तान्नु खोज्दछ त।
त्यहाँ छ छ
अब मेरो औँला तानी पठायो झन्डैले।
लुकिया छ के फेरि?
यता कुर रहेछ के है। भोलि हाल्नु न मजाले, दुई चार दाना मजाले। ए माछा त रातो रातो निस्क्यो त हौ। ए आमामा जुत्छ पो त जुत्छ है। माछा त ओल्ला छेउ पल्ला छेउ उस्तै छ त हौ। आ गर्दै आउँछ यार। के गर्नु, खानेकुराहरू त ठुल्ठुलो छ, अब खानु सक्दैन, चुप्प लागेर बसिरहेछ बिचराहरू। यस्तै छ, के गर्छौ केटा हो केटी हो। कछुवा चाहिँ यहाँ चाहिँ एउटा आ गरेर चाहिँ माथि डाँडा बसेर यहाँ चाहिँ मान्छे टन्नै आउँदो रहेछ। खोइ बनाएको हो कि यो यहीँ थियो कि यो गाह्रो त बनाएको होला, माटो त त्यहीँ थियो होला नि त।
यो चाहिँ माछालाई गर्मी भएको बेला यहाँनिर आएर नुहाउने, माछालाई यहाँनिर आएर नुहाउँछ।
हाँस लाग्यो। खोइ त नि माछा त्यहाँ आएको छ त छैन नि।
यहाँ हेर्नु न, यिनीहरू भर्खरै सर गरेर निस्किएछ। यहाँनिर माछा नुहाउने ठाउँ यो चाहिँ। हाँसहरू रहेछ कहीँ कहीँ कहीँ। अब के गर्नु, चारो पोखरीभरि चाहिँ खानु पाउँदैन बिचराले। यो डाँडा रे, यो पोखरीको माटो चाहिँ एक चपरा उयो डाँडा। यहाँको मुख्य विशेषता भनेको चाहिँ यही रहेछ, माछाहरू धेरै प्रकारको धेरै रहेछ। चराहरू चाहिँ विश्वदेखिको यहाँनिर पत्याइराख्ने रहेछ। अनि 8वटा कुनामध्ये एउटा कुनाबाट चाहिँ कुनै ठाउँबाट पनि देखिँदैन रहेछ कि, सबै कुना देखिने एउटा कुना चाहिँ नदेखिने रहेछ यहाँ विशेषता। अनि उयो सबैभन्दा यहाँको यो चाहिँ मान्यतै जस अब वास्तविकै हो अरे भनेर एउटा मान्यता छ। मञ्जुश्रीले टक्कै यहाँनिरको एरिया, यहाँको पहिलाको त्यो ताल कटाउँदाखेरि चाहिँ एक चपरा माटो चाहिँ माथि राखेको अरे यो पोखरीको। यस्तो रहेछ यहाँनिर पार्कहरू पनि, एक्सर्साइज पनि गर्नु मिल्ने। यो चाहिँ सबैले ए मञ्जुश्रीले होइन यता नागराजालाई चाहिँ एक चपरा कति, एक चपरा कति चपरा अरे आमा?
मन होला नि।
तिन चपारा, तिन चपारा।
तिन चपरा, तिन चपरा माटो हालेको उ त्यो डाँडा अरे। नागराजा चाहिँ यहीँ रहेछ नि त नि। ए म त नदेखेको पो,
यो सुतिरहेको।
यहाँ यो भित्र रहेछ।
अहिले हो, अघिदेखि सुतिरहेको।
यसले टोक्छ होला त्यहाँनिर गयो भने।
चलायो भने टोक्छ नि, नचलाए केही नि गर्दैन।
नाग रहेछ यहाँनिर।
घाम तापेर सुतिरह।
सोमबार सोमबार निस्किने आमा यो,
हजुर, सोमबार अनिखेर बिहिबार होइन, यस्तो बारमा अन्त नि हुन्छ यो लाइनै।
सोमबार बिहिबार निस्किने। यहीँनिर आउँछ अरू ठाउँ पनि हुन्छ। ल है त गाइस, अब यस्तै सबै भिडियो देखाएँ तपाईँहरूलाई। आजलाई चाहिँ यति नै अब ल